मेरो साथमा हुनुहुन्छ यहाँको युरो पार्टीको संवाददाता इलिया लिम्बूज्यू हुनुहुन्छ र दिदीलाई सर्वप्रथम त नागरिक बलीमा स्वागत छ। र आज दिदी समग्रमा प्रोग्राम कस्तो भयो, के कस्तो भयो, के कुरा भन्नुहुन्छ?
धन्यवाद भाइलाई। अब समग्रमा प्रोग्राम एकदमै राम्रो थियो। अब कमी कमजोरी त भइहाल्छ, त्यसलाई सुधार्दै हामी अगाडि बढ्नुपर्छ।
भइहाल्छ।
अनि ओभरअल मैले चाहिँ देखेको चाहिँ के भने अघिल्लो सालको भन्दा चाहिँ कार्यक्रम धेरै नै इम्प्रुभ भएको थियो। अनि कमी कमजोरी अघिल्लो सालको केही कमी कमजोरीलाई रियलाइज गर्नुभएछ सेफ सोसाइटीले जस्तो एउटा मैले चाहिँ महसुस पनि गरेँ। अनि कार्यक्रम
यसपालिको खाना कस्तो लाग्यो हजुरलाई?
खाना चाहिँ एकदम मिठो थियो होइन। अघिल्लो साल अलिकति खानामै आएको थियो कम्प्लेन चाहिँ, अनि त्यसले गर्दाखेरि चाहिँ योपालि चाहिँ एकदम खाना एकदम मिठो थियो। अब म्यानेजमेन्ट पनि अघिल्लो सालको भन्दा एकदम राम्रो पनि थियो। टिमवर्ककै कारणले गर्दा आज कार्यक्रम पनि सफल पार्नु भएको थियो। र विशेष गरी चाहिँ यो परदेशी भूमिमा नेपालीहरू वर्षौँदेखि भेट नभएका दिदीबहिनीहरू, महिनौँदेखि भेट नभएका साथीहरूलाई चाहिँ
आजको समग्रमा 20 युरो तिरिसकेपछि नागरिकले 20 युरो मैले तिरेँ भन्ने एउटा अनुभव तिरेर मैले यसो रमाइलो गर्न पाइनँ भन्ने एउटा कोट चाहिँ थिएन जस्तो लाग्छ कि के भन्नुहुन्छ?
त्यो मेरो पर्सनल उसले विचारमा चाहिँ अब सबै कार्यक्रमहरू राम्रै थियो। अब अरूको पनि रिभ्यू बुझ्नुपर्ने हुन्छ, सबैले अब एउटैले बुझ्दैन हुँदैन नि त होइन। त्यसले गर्दाखेरि पर्सनली मेरो रिभ्यू भन्नुपर्दा चाहिँ एकदम राम्रो थियो। अब कमी कमजोरीहरू आउँछ होइन, त्यसलाई फेरि पनि रियलाइज गर्दा सेकेन्ड वर्ष चाहिँ हामीले अझ बढी राम्रो गर्नुपर्छ भन्ने मेरो सुझाव सेफ सोसाइटीलाई हो र हामी सबैजनाले मिलेर गर्नुपर्छ। Thank you so much.
धेरै धेरै धन्यवाद।
एकै ठाउँमा ल्याएर जसरी नेपालमा भएको झल्को मेट्ने काम गर्यो, यसप्रति सेफ सोसाइटी साइप्रसप्रति गैर आवासीय नेपाली सङ्घ साइप्रस हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर,
एकदम रमाइलो। तुलसी भाइ आएपछि नरमाइलो भन्ने नै हुने भयो।
पक्कै पनि रमाइलो गर्नुभयो।
रमाइलो एकदम फुल्ली इन्जोय।
अनि आजको कार्यक्रम कस्तो भयो भन्नु?
नमस्कार, धेरै धेरै धन्यवाद।
हजुर
आजको कार्यक्रम धेरै नै राम्रो भयो। धेरै धन्यवाद दिन चाहन्छु सेफ सोसाइटी साइप्रसलाई र सबै आयोजक टिमहरू एकदम लागि परेर खटिएर राम्रो कार्यक्रम गर्नुभयो।
हजुर
उहाँहरू धेरै
हस्, हजुरलाई आइदिएको धन्यवाद।
चितवन सेवा सेवा समाज साइप्रसको तर्फबाट र म व्यक्तिगत तर्फबाट
सर, हजुरले के भन्नु?
Welcome दाइ रञ्जित। म आज कार्यक्रममा एकदमै खुसी छु।
हजुर, रमाइलो गर्नु।
एकदमै रमाइलो भयो। नेपालकै झल्को लागेको छ।
एकदम भव्य र सभ्यका साथ हाम्रो प्रोग्रामलाई हामीले समापन गर्यौँ।
धन्यवाद।
एकदम राम्रो।
तुलसी सरसँग फोटो खिच्न पाउँदा, तुलसी सरलाई भेट्न पाउँदाखेरि खुसी हुनुहुन्छ नि?
यत्रो भयो, यत्रो भइसक्यो।
आदरणीय मेरो दाईसँग भेट्न पाउँदा एकदम खुसी लाग्यो। कलाकार भइकन यति धेरै राम्रो मान्छे मैले सायद देखेको थिएन, फर्स्ट टाइम देखेको। धेरै खुसी छु म दाईप्रति, आभारी पनि छु धेरै।
Okay, thank you so much है सबैजना।
हाम्रो तुलसी भाइलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद।
हस्।
उहाँदेखि त आएर साइप्रसमा धेरै माया गर्नुहुन्छ। उहाँले अति माया गर्ने भनेको साइप्रस देश होला, पहिलो देश होला। र उहाँलाई
धमाका भयो एकदम।
भान्से धमाका, भान्से धमाका जस्तो भयो।
धेरै
हजुरहरूले अलिकति गर्ने चाहिँ भयो होला होइन?
राम्रो हुन्छ भनेर सोचेको पनि थिएन। अहिलेसम्मकै नम्बर 1 धमाका बेस्ट भयो।
बेस्ट भयो।
Thank you so much हजुरहरूलाई।
एकदमै रमाइलो। घरमा, विशेष गरी घरमा काम गर्ने दिदीबहिनीहरूलाई महिनाको एक दिन हामीले दसैँ मनाएको अनुभव गर्न पायौँ। सबैसँग सबै नेपाली दाजुभाइ बहिनीहरू मिलेर दसैँ मनाउनु पाउँदा एकदम रमाइलो लाग्यो।
हस्, thank you. हजुरलाई कस्तो लाग्यो?
त्यही हो, मलाई पनि एकदमै रमाइलो लाग्यो। अब परदेशको ठाउँमा भएर पनि अब आफ्नो चाडपर्व होइन, यसरी सबै नेपाली साथमा मनाउन पाउँदाखेरि चाहिँ एकदमै।
जेनिसा कति बजी आउँछ हौ?
Thank you. हजुर दिदी, हजुरलाई कस्तो लाग्यो?
मलाई पनि रमाइलो लाग्यो। घर पुन्जीहरू सबै बिर्सियो आज।
बेसी है।
बिर्सियो।
रमाइलो थियो भनौँ न आजको प्रोग्राम।
हजुर, जस 20 युरो तिरिकन तपाईँलाई रमाइलो लाग्यो, 20 युरोको मजा लिनुभयो नि, परदेशको ठाउँमा टिका जमारा लाउनु भयो होइन, बाहिर आउनुभयो अनि हजुरको खाना, नेपाली खाना खान पाउनुभयो होइन, त्यसमा खुसी हुनुहुन्छ?
त्यही हो। हजुर, एकदमै।
हस्, धेरै धेरै धन्यवाद।